छिमेकी मुलुक भारत विश्वकै सबैभन्दा ठूलो आँप उत्पादक देश हो। यो देशले नेपाल जस्ता छेउका छिमेकीदेखि जापान, युरोप हुँदै अमेरिकासम्मलाई आफ्नो आँपको बजार बनाएको छ। विश्वभर भारतको आँप चर्चित पनि छ, तर अहिले सोही आँपलाई देशहरूले प्रतिबन्ध लगाउन थालेका छन्। यो सिजनका लागि जापानले भारतीय आँपलाई रोक लगाएको छ। भारतको कृषि गुणस्तर नियन्त्रण प्रणालीमा गम्भीर त्रुटि फेला परेपछि जापानले भारतीय आँप आयात 2026 को सिजनका लागि प्रतिबन्ध गरेको छ। जापानी क्वारेन्टाइन अधिकारीहरूले भारतका कीटनाशक उपचार केन्द्रहरूमा मापदण्ड विपरीतका कमजोरी, विशेष गरी भाप ताप उपचार सुविधामा धुवाँ र कीटनाशु शोधन प्रक्रियामा पनि फेला पारेपछि यो कदम चालेका हुन्। लगभग 2 दशकपछि जापानले भारतीय आँपमाथि यस प्रकारको कडा कदम चालेको यो पहिलो पटक हो। आँपको मुख्य गर्मी सिजन सुरु हुनै लाग्दा लागेको यो प्रतिबन्धले भारतका बहुमूल्य तथा प्रिमियम प्रजातिका आँपको निर्यातमा ठूलो धक्का पुर्याएको छ। भाप ताप उपचार एउटा यस्तो रासायनिक रहित प्रविधि हो जसले तातो र आर्द्र हावाको माध्यमबाट आँपभित्र रहेका किरा वा तिनका लार्भाहरू नष्ट गर्दछ। यस वर्षको मार्च महिनामा उत्तर प्रदेशको रहमानपुर स्थित भाप ताप उपचार केन्द्रमा गरिएको निरीक्षणका क्रममा जापानी अधिकारीहरूले धुवाँ र कीटाणु शोधन प्रक्रियामा गम्भीर प्राविधिक कमजोरी फेला पारेका थिए। यद्यपि ती प्राविधिक समस्या के के थिए भन्ने बारेमा दुवै देशले स्पष्ट खुलाएका छैनन्। सोही निरीक्षण प्रतिवेदनका आधारमा जापानको योकोहामा बिरुवा संरक्षण संघले मार्च 25, 2026 पछि जारी गरिएका निरीक्षण प्रमाणपत्र भएका कुनै पनि भारतीय आँप स्वीकार नगर्ने घोषणा गरेको हो। यो प्रतिबन्ध भारतले मापदण्ड सुधार नगरेसम्म कायम रहनेछ। निर्यातकर्ताहरूका अनुसार यो प्रतिबन्धले विश्व बजारमा भारतको कृषि गुणस्तर नियन्त्रण प्रणालीमाथिको विश्वास गुम्न सक्छ र अन्य आयातकर्ता देशहरूले पनि भारतीय उत्पादनमाथि शङ्का गर्ने वातावरण बन्न सक्छ। अर्कातर्फ यो प्रतिबन्ध यस्तो समयमा लागेको छ जुन बेला भारतको मुख्य आँप क्षेत्रका किसानहरू मौसमको मार खेपिरहेका छन्। यस वर्ष अत्याधिक गर्मी र एल निनो जलवायु प्रभावका कारण कतिपय क्षेत्रमा 85 देखि 90% सम्म बाली नष्ट भएको सरकारी सर्वेक्षणहरूले देखाएका छन्। एकातिर उत्पादनमा भारी गिरावट आउनु र अर्कोतिर मुख्य सिजनमै निर्यात ठप्प हुनुले भारतीय आँप व्यवसायलाई गम्भीर सङ्कटमा धकेलेको छ। भारतबाट जापानमा निर्यात हुने आँपमाथि अचानक रोक लगाइएपछि यसको प्रभाव दक्षिण एसियाली बजारमा पनि चासोको विषय बनेको छ। नेपालमा पनि प्रत्येक वर्ष भारतीय आँप ठूलो परिमाणमा आयात हुने भएकाले यो घटनाले नेपाली उपभोक्ता, आयातकर्ता र नियामक निकायका लागि समेत चेतावनी दिएको छ। जापान विश्वकै सबैभन्दा कडा कृषि तथा खाद्य सुरक्षा मापदण्ड अपनाउने बजार मध्येको एक हो, जहाँ जिरो पेस्ट टोलरेन्स नीति लागू छ, अर्थात् फलफूलमा कुनै पनि जीवित किरा, अन्डा वा लार्भा भेटिएमा आयात अस्वीकार गरिन्छ। यसै कारण जापानी निरीक्षकहरू प्रत्येक वर्ष भारत पुगेर निर्यात पूर्व आँपको परीक्षण गर्छन्। यस वर्षको निरीक्षणमा उपचार प्रक्रियामै कमजोरी भेटिएपछि जापानको योकोहामा प्लान्ट प्रोटेक्सन निकायले भारतीय आँप अस्वीकार गरेको हो। यता नेपालमा गर्मीयाम सुरु भएसँगै बजार भारतीय आँपले भरिन थाल्छ। विशेष गरी उत्तर प्रदेश, बिहार, पश्चिम बंगाल तथा महाराष्ट्रबाट ठूलो परिमाणमा आँप नेपाल भित्रने गर्छ। यद्यपि जापानले औल्याएको समस्या नेपालमा बिक्री हुने सबै आँपमा लागू हुन्छ भन्ने निष्कर्ष निकाल्न मिल्दैन, किनभने जापान जाने आँप विशेष निर्यात मापदण्ड पूरा गरेर पठाइन्छ भने नेपाल आउने अधिकांश आँप सामान्य व्यापारिक आपूर्ति श्रृङ्खला मार्फत भित्रने गर्छन्। तर खाद्य सुरक्षाका दृष्टिले यो घटनाले एउटा महत्त्वपूर्ण प्रश्न उठाएको छ। नेपालमा आयात हुने फलफूलको गुणस्तर परीक्षण पर्याप्त छ कि छैन? नेपालमा फलफूल आयातको मात्रा निरन्तर बढ्दै गए पनि कीटनाशक अवशेष, किरा नियन्त्रण तथा भण्डारण अवस्थाबारेमा नियमित र प्रभावकारी अनुगमनको विषय बेला बेला विवादमा आउने गरेको छ। जापानले अस्वीकार गरेको घटनाले नेपालका नियामक निकायलाई समेत आयातित फलफूलको गुणस्तर परीक्षण थप कडा बनाउन दबाव सृजना गर्न सक्छ। वार्षिक करिब 2 करोड 50 लाखदेखि 3 करोड मेट्रिक टन आँप उत्पादन गर्ने भारत विश्वकै सबैभन्दा ठूलो उत्पादक देश हो। भारत विश्वको कुल आँप उत्पादनको करिब 40 देखि 45% हिस्सा उत्पादन गर्ने देश हो। त्यहाँ करिब 1000 प्रजातिका आँप पाइन्छन्।